काठमाडौँको एक पुरानो गल्लीमा जन्मिएको थियो ज्याकी। सानो, कालो अनि एकदमै मिठो स्वभावको कुकुर। ऊ कहिले बाँधिन्थेन, न त कुनै घरको भित्री आँगनमा सीमित थियो। ज्याकीको घर थियो सिङ्गो टोल। बिहान स्कुल जाने बच्चाहरूको मुस्कान, दिउँसो चिया पसलमा बुढाबुढीले दिएको बिस्कुट, साँझ सडक किनारमा कोही फालिदिएको मोमोको टुक्रा, त्यही उसको जीवन थियो। सबैले उसलाई चिन्दथे, यो ज्याकी हो, टोलको राजा। तर ज्याकीको राजत्वलाई झट्का लाग्यो जब टोलमा आइन् एक नयाँ सुन्दरी, डेजी। ब्राउन रङ्ग, चम्किलो कोट, नाक सिग्रिएको अनि त्यो चाल। ज्याकीको मुटु त्यही दिनदेखि गयो। डेजी एकजना सहरबाट आएको बङ्गलो कुकुर थिए। उसले नेकलेस लगाएकी थिए, इम्पोर्टेड बिच, त्यस्तै बोली। ज्याकी उसलाई देख्दा उसको पुच्चर अनकन्ट्रोलेबली हल्लिन्थ्यो, तर डेजीले उसलाई एउटा भुसभन्दा बढी केही सम्झेन। ज्याकीको प्रयासहरू सुरु भए। ऊ दिनभर डेजीको गेट बाहिर बस्थ्यो, सुँघ्थ्यो, कहिलेकाहीँ उसलाई मनपर्ने चपचप ल्याएर दिन्थ्यो। डेजी एकछिन मुस्कुराउँथे, तर भित्र सोच्थे, यो सानो स्ट्रिट डग पागल हो, मलाई त चाहिन्छ ठुलो, वाइल्ड, पावरफुल अल्फा डग। र त्यही बेला आयो टाइगर, कालो, मस्क्युलर, लज्जास्पद एरोगेन्स बोकेको। ऊ टोलभरि हल्लिँदै हिँड्थ्यो। ससाना कुकुरहरू डराउँथे, बच्चाहरू चिच्याउँथे, तर डेजीको त सपना पुरा भयो। टाइगरको माचो एन्ट्रीपछि ज्याकीको हार्ट ब्रेक सुरु भयो। ज्याकी डेजीको अगाडि नाच्थ्यो, कुद्थ्यो, झटपट गर्थ्यो, तर डेजीको आँखाले अब उसलाई हेर्न छोडिसकेको थियो। एक साँझ ज्याकीले डेजी र टाइगरलाई एउटै पार्कमा देख्यो। डेजी टाइगरको घाँटीमा मुख राखेर बसेकी थिए। त्यो दृश्य ज्याकीलाई चिरेको थियो। उसको मासु जस्तै मन फुटेको तर नपग्लिएको। ज्याकीले निर्णय गर्यो, यो टोलमा मेरो माया चोरी भयो, अब म चुप बस्दिनँ। ऊ टाइगर सामु गयो, ठिङ्ग उभियो। टाइगर हाँस्यो, तिमीसँग के छ ज्याकी, एउटै शरीरको साइज छैन, डेजी जस्तो इलिट बिचको सपना पनि नदेख। ज्याकी र टाइगरको भिडन्त भयो, गडगडाट भयो टोलमा। ज्याकीको कान फुट्यो, खुट्टा चिप्लियो र टाइगरले उसलाई फेन्समा हानेर फालिदियो। डेजी उभिएकी थिए, हाँसिरहेकी। यो स्ट्रिट डग चाहिँ ड्रामा नै धेरै गर्छ, उसले भने। ज्याकीको शरीर निलो भयो, तर मन त्यो त पहिले नै च्यातिसकेको थियो। समय बित्दै गयो। डेजी गर्भवती भइन्। टोलभरि कुरा फैलियो, टाइगरको छोरो आउँदैछ। टाइगर ऊ अरू टोलातिर हिँडिसकेथ्यो। कमिटमेन्ट भन्ने शब्द उसले कहिले बुझेन। डेजी एक्लै भइन्, गर्वको भार, टोलको तिरस्कार अनि अकेलापन। ज्याकी टाढैबाट हेर्थ्यो। डेजी गेटमा थकित भएर बसिरहेकी छ। उसको आँखा अब एरोगेन्ट छैन, दुःखले भरिएको छ। एक रात डेजीले बच्चा जन्माइन्, एउटा सानो नानी जसको आँखामा टाइगर थियो तर चाल ज्याकीको जस्तै थियो। ज्याकी आँगनको बार बाहिर बसेको थियो। डेजी थाकेर ओछ्यानमा पल्टिरहेकी र त्यो सानो बच्चा च्यापिएर दुध खोजिरहेको। त्यही बेला डेजीको नजर ज्याकीमा पर्यो। धेरै दिनपछि ज्याकी हेरिरह्यो, आँखा चिम्ल्यो, घाँटी हल्लायो र फर्केर गयो। उनी फर्किएनन्। कसैले कहिले पत्ता लगाएनन् ज्याकी कहाँ गयो। तर डेजीले सधैँ महसुस गरिरहिन् त्यो एक्लो नजर, त्यो निशब्द माया, जुन पाएको भए उसको जिन्दगी अर्कै हुन सक्थ्यो। कहिलेकाहीँ साँचो माया चिच्याउँदैन, त्यो चुपचाप टाढाबाट हेर्छ, माफ गर्छ अनि सधैँ माया गर्छ। डेजीले ज्याकीलाई पाएकी त थिएनन्, तर ज्याकीले त सधैँ डेजी पाएका थिए, मनमा, आत्मामा।